मात्रै औपचारिक रूपले घोषणा भएको र शपथ ग्रहण गरिएको यो केन्द्रीय समितिको पूर्ण सफलताको लागि हार्दिक शुभकामना भन्न चाहन्छु। कमरेडहरू, हामी नेपालको वामपन्थी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको, नेपालको राजनैतिक आन्दोलनको पनि एउटा विशिष्ट मोडबाट हामी अगाडि बढ्दैछौँ। तपाईहरू सबैलाई राम्रोसँग अवगत छ, हामीले नेपालको इतिहासमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा पनि र समग्र राजनीतिक आन्दोलनलाई एउटा गुणात्मक परिवर्तनको दिशातिर ल्याउनको लागि पनि निकै लामो सङ्घर्ष, निकै धेरै त्याग, बलिदान र तपस्याहरू चाहिँ गर्नु पर्यो। र धेरै कुराहरू जो हिजो प्रतिक्रियावादीहरूले कल्पना गर्दैनथे, हामीले त्यस्ता कुरालाई आफ्नो लगनको बलमा, निष्ठाको बलमा, त्याग तपस्याको बलमा, विचारको सहीपनाको बलमा हामीले तिनलाई सम्भव तुल्यायौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभा यति छिटै नेपालमा सम्भव होला र त्यस अनुसारको संविधान बन्ला भन्ने प्रतिक्रियावादीहरूले पत्याएको चाहिँ थिएन, तर त्यो सम्भव भयो। संविधान बनिसकेपछि पनि निर्वाचन होला नहोला भन्ने कुरामा पनि निकै ठुला प्रश्नहरू थिए, तर त्यो पनि सम्भव भयो। निर्वाचनको क्रममा पनि के देशमा अब एउटा नयाँ युगतिर देश जाला त, के अब देशमा राजनैतिक स्थिरताको नयाँ प्रक्रिया अगाडि आउला त भन्ने थियो र हामीले त्यसलाई पनि निकै साहसिक र जोखिमपूर्ण निर्णय मार्फत वाम गठबन्धन गर्ने, साझा उम्मेद्वार उठाउने, साझा घोषणापत्र तयार गर्ने प्रक्रियाबाट हामीले देशमा त्यो परिस्थिति बनायौँ। पार्टी एकताको सङ्कल्प गर्यौँ र पार्टी एकता होला त भन्ने पनि धेरै प्रश्नहरू थिए, हामीले त्यसलाई पनि सम्भव तुल्यायौँ। र अब यो एकता प्रक्रिया कसरी बढ्ला भन्ने कुरा थियो। भर्खरै सम्पन्न भएको पार्टीको केन्द्रीय समितिको बैठकसम्म आइपुग्दा हामीले त्यो अन्यललाई पनि, त्यो कन्फ्युजनलाई पनि हामीले चिरेका छौँ र अन्तर्घुलनको, वैचारिक राजनीतिक एकताको एउटा नयाँ धरातल हामीले भर्खरै सम्पन्न पार्टीको केन्द्रीय समितिको बैठकबाट तयार पारेका छौँ। अन्तर्घुलन र भावनात्मक एकताको पनि केन्द्रीय समितिको त्यो बैठक मार्फत एउटा नयाँ उचाइ हामीले छोएका छौँ, एउटा नयाँ उचाइ हासिल गरेका छौँ। मैले यो पृष्ठभूमि के को लागि मात्रै भनेको भने यसमा यदि महिला सहभागिता उल्लेख्य रूपमा हुँदैन थियो, महिला नेता कार्यकर्ताहरूको र आम महिलाहरूको सक्रिय सहभागिता हुँदैन थियो, ती सङ्घर्षहरूमा, चाहे ती सशस्त्र सङ्घर्ष हुन् या शान्तिपूर्ण सङ्घर्ष, ती जनयुद्ध र जनआन्दोलन, ती सबैमा महिलाहरूको सहभागिता उत्साहवर्धक नभएको भए यो परिवर्तन सम्भव थिएन। मैले तपाईहरूको अगाडि कुनै औपचारिकताको कुरा भन्न चाहेको छैन, यो कुनै औपचारिकताको कुरा होइन, यो एउटा हकिकत, एउटा यथार्थ, एउटा वास्तविकता हो। मैले धेरैचोटि भनेको छु, आज यो एकीकृत अखिल नेपाल महिला संघको केन्द्रीय समितिको यो बैठकमा तपाईहरूलाई त्यो कुराको थोरै मात्रै पनि सङ्केत दिन मैले आवश्यक ठानेको छु। हामीले सुरु गरेको आमूल परिवर्तनको आन्दोलनको दौरानमा जब हामीले विद्रोहको झन्डा उठाएका थियौँ, पुरुषहरू धेरैतिर लडखडाउने स्थिति देखा परेको थियो। मैले जनयुद्धको प्रारम्भिक दिनको कुरा खालि स्मरण मात्रै तपाईहरूको अगाडि गर्न चाहन्छु। लडखडाएको थियो, धेरै भागदौडहरू अगाडि आउन थालेको थियो र आत्मसमर्पणका प्रवृत्तिहरू पनि पुरुषहरूमा अलि प्रबल रूपमा देखा पर्न थालेको थियो। त्यति बेला महिलाहरू नै हो जसले वीरता र बलिदानका त्यस्ता कृतिमानहरू खडा गरिदिए जसले सम्पूर्ण पुरुषहरूको तथाकथित पितृसत्तावादको अहंकारलाई चुरचुर गरिदियो। महिलाहरूले प्रदर्शन गरेको वीरता र बलिदान देखेर पुरुषहरूलाई थोरै ह्युमिलेसन जस्तो, थोरै आत्मसमीक्षा गर्नुपर्ने परिस्थिति जस्तो बन्न गयो। त्यो असाध्यै क्रिटिकल, निकै जटिल र चुनौतीपूर्ण क्षणमा यदि गाउँघरका श्रमजीवी महिलाहरू जसले फिलोसफी धेरै बुझेका थिएनन्, जसले राजनीति शास्त्रमा विद्यावारिधि लिएका चाहिँ थिएनन्, तर सामन्तवादका विरुद्ध, पुरानो समाज र सत्ताका विरुद्ध विद्रोह गर्नुपर्छ र विद्रोहको भावना कुटकुट भरिएको थियो। चुलो चौकोबाट निक्लिनुपर्छ हामी महिलाहरू भन्ने भावना चाहिँ निकै उँचो थियो। त्यस्ता महिलाहरू जिउँदै आगोमा हालियो, आँखा निकालियो, बलात्कार गरियो र फालियो आगोमा, तैपनि उनीहरूले आत्मसमर्पण गरेनन्। विकट कर्णाली जस्ता विकट ठाउँका, कालीकोट जस्ता विकट जिल्लाका गरिब महिलाहरू, त्यसमा पनि उत्पीडित समुदायका, दलित समुदायका महिलाहरूले वीरताको कृतिमान त्यति बेला कायम नगरिदिएको भए र आफ्नै बहादुरी र वीरताको एउटा कृतिमान सहित हतियार कब्जा गरेर पार्टीलाई बुझाउन आई नपुगेको भए सायद यो विद्रोह सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्याउने एउटा माध्यम बन्ने अवसर आउने थिएन। आज हामी जुन राजनैतिक सिस्टममा छौँ त्यो सिस्टमसम्म पुग्न हामीले अझ धेरै वर्ष सङ्घर्ष गर्नु पर्थ्यो कि हामीले सबैले थाहा पाएका छौँ। विद्रोहको त्यो प्रक्रियामा झन्डै धेरैतिर 50% महिला जनसेनामा हातमा हतियार लिएर विद्रोह गर्ने, सत्ता लिने, चलाउने जानेको धेरै छैन, तर त्यो भावना देखियो। त्यो कुरालाई खालि नेपालले मात्रै, नेपालका राजनीतिक दलहरूले र नेपाली समाजले मात्रै देखेन। महिलाहरू हजारौंको सङ्ख्यामा बलिदान गर्ने र हजारौंको सङ्ख्यामा सेनामा लामबद्ध हुने यो इतिहास नेपालमा जे बन्यो विश्वको लागि पनि अहिले पनि त्यो अद्भुतै छ। तपाईहरुले कतिको विचार गर्नुभएको छ, अहिले पनि विश्वले त्यसलाई एउटा 21औं शताब्दीको एउटा महान दृष्टान्तको रूपमा, एउटा उदाहरणको रूपमा आमूल परिवर्तनको निम्ति एउटा गरिब र श्रमजीवी महिलाहरूले यस्ता उदाहरणहरू प्रस्तुत गर्न सक्दछन् भन्ने इतिहासको रूपमा यो थापित छ। तर यता शान्ति प्रक्रियामा आइसकेपछि बिस्तारै महिलाहरूको त्यो भूमिका, महिलाहरूले प्रदर्शन गरेको पहल कदमी, त्याग बिस्तारै बिस्तारै त्यो ओझेलमा पर्न थाले जस्तो फेरि पितृसत्तावाद, फेरि पुरुषहरूको हैकम। किनकि त्यति बेला हामी सेनामा धेरै महिला हुँदा गर्व गर्थ्यौँ। कमान्डर महिला भयो र उसले कमान्ड गरेर मोर्चा सम्हाल्यो भने हामी गर्व गर्थ्यौँ। एउटा गाउँको गरिब र दलित चाहिँ सत्ताको प्रमुख भएर आयो र सत्ता सञ्चालन गर्न थाल्यो भने हामी गर्व गर्थ्यौँ। एउटा तथाकथित उच्च जातिको भनेको पुरुषले उत्पीडित जातिको महिलासँग विवाह गर्दा या त्यसको उल्टो गर्दा हामी गर्व गर्थ्यौँ र त्यसलाई हामी स्थापित गर्थ्यौँ। यो महान चिज हो, यो जे चिज बनिराखेको छ यसले गाउँघरका सबभन्दा पछि परेको समाजको सामन्तवादले सबभन्दा निर्मम तरिकाले शोषण, उत्पीडन र अत्याचार गरेको महिलाहरू चाहिँ इतिहासको रङ्गमञ्चमा बडो वीरताका साथ उभिएका छन् र अन्तर्जातीय विवाहको श्रृङ्खला यति ठुलो थियो र त्यसले एउटा नयाँ इतिहासको रचना गरिराखेकै थियो। तर अहिले यी सबै कीर्तिमानहरू बिस्तारै ओझेलमा परेको जस्तो महिलाहरूको भनेको जताकतै पनि धेरै थोरैलाई मात्रै प्रतिनिधित्व गराउनु पर्ने जात हो भने जस्तो, उनीहरू फेरि पुरुषकै हैकममा जानुपर्छ भने जस्तो, फेरि समाजमा ती अन्तर्जातीय विवाहहरू टुट्दै जान थालेको जस्तो, त्यसलाई समाजले स्वीकार गर्न गाह्रो माने जस्तो परिस्थिति आजभोलि बनिराखेको छ। म यहाँ उपस्थित सबै कमरेडहरूलाई।